सबैतिर नराम्रो काम गरेर परिपक्व भएपछि नेता हुने योग्यता पुग्दो रहेछ के। इन्कम चाहिँ
पहिला डनको लागि स्वर्ग थियो यो देश, अहिले बिचौलियाको लागि स्वर्ग भयो के।
भएको छ। हो, डनबाट पदोन्नति भएपछि बिचौलिया हुँदो रहेछ भन्ने कुरा देखियो कि। त्यसो सिराहा जिल्लाको एउटा कुनै नगरपालिकाको मेयर 1 लाख घुससहित पक्राउ पऱ्यो भनेर एकजना न्युज हालिदियो भन्थ्यो। अब यो देशै यस्तो हो, जसले बढी हान्न सक्छ उही ठुलो हुन्छ।
उही ठुलो अडियो प्रकरण लगत्तै उहाँले राजीनामा दिनुभयो मन्त्रीज्यूले। सक्यो होइन त खेल?
गोकुल बास्कोटा मोडलको हो नि, सकियो खेल, राजीनामा दिइहाल, अरू कुरा हुँदै गर्छ हेरौँला भनेर। कसैले मेरो ठाउँमा ल्याएर पैसा राखिदियो, यतिसम्म त आएको हो नि त।
त्यतिसम्म त भने हुन्।
कसैले ल्याएर राखिदियो भनेपछि अब त्यहाँ कसैले ल्याएर राखिदियो, कहाँनिर राखिदिएको थियो भनेर अब अख्तियारले अथवा उसले त्यो पैसा कहाँनिर राखिदिएको थियो, कस्तो जलाउँथ्यो, बोकेर कसले लगेको त्यहाँबाट भनेर सोध्ने आयो क्या। नानी बाबु खरेल उहाँले भन्नुहुन्छ नि, कहाँ गाई गोठमा पनि हो के गोठमा पैसा राखेको छन् मान्छेले भनेर गाई गोठमा भन्नुभएको थियो।
गाई गोठमा।
हो राख्छन् पनि होला हौ जस्तो मलाई त लाग्छ। त्यो पैसा कहाँ गयो त 75 लाख रुपियाँ कति पोलिग्राफ टेस्ट गरेर त्यो पैसा कसले बोकेर लग्छ थाहा? त्यो राष्ट्र ब्याङ्ककोतिरको मोडियो कि अथवा भक्तपुरतिर मोडियो त?
के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्।
अनुसन्धान गरेर त केही हुँदैन, समातेर त उसले मलाई के अरे मलाई थाहा छैन भनेर रविले भने जस्तै त्यसले पनि भन्दैलान्।
मन्त्री बलराम अधिकारीमाथि पनि त छानबिन हुनुपर्छ भनेर उनीमाथि पनि प्रश्न उठे पछाडि अहिले अब उनलाई चाहिँ खोइ त राजीनामा दिन लाग्यो।
कोरम पुगेको छैन अझै। अब ज्ञानबहादुर जस्तो अलिक केही बहादुरहरूले फेरि कराउनु पऱ्यो, सडकमा ताताउनु पऱ्यो, अनि राजीनामा दिन्छ।
ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस्। अब तपाईँहरूको अहिलेको सरकारले गिनेस बुकमा नाम लेखाउनुहोस्। अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने।
त्यो जसले त्यो दियो पैसा त्यसले के हो के पैसा खाइदिएला नि यिनीहरूले भनेर उसले रेकर्ड गरेर राखेछ, विजय प्रकाश मिश्र जस्तो।
भनेपछि यो बाहिर नआएका डिल चाहिँ कति होला नि त डाक्टर साहब?
त्यही भने त मैले भने यहाँ उहाँ जहाँ तहाँ म त पुच्छो कहाँ कहाँ भनेर गीत छ।
यो डिलै गर्नको लागि मात्रै मन्त्री बनाएर रहेछन् होइन?
अनि यहाँ के भन्नु, मैले के भन्नु तपाईँले आम सञ्चार माध्यममा यहाँ फल्नाले घुस खान्छन् हामी घुस खुवाउँछौँ भनेको त शम्भु थापाले। यिनीहरूले त लुकाएर रेकर्ड गरेको हो, हाका हाकी भनेर त कुनै कारवाही भएको छैन। 6 अरब हानिदिएकै हो मैले भने होइन गोकुल बास्कोटाले एकपल्ट।
बिचौलियाको लागि मात्रै स्वर्ग भयो कि सर यो देश? हामी जस्तो आम नागरिक सर्वसाधारण चाहिँ बाँच्न नसक्ने भयो यो देशमा।
त्यही त तपाईँ त्यसलाई बिचौलिया भन्नुहोस्, म चाहिँ डनको रूपमा हेर्छु। फेरि त्यो पोलिग्राफ टेस्ट नगराएर नि 33 किलो सुन कहाँ गयो थाहा छैन अहिलेसम्म।
सर बरु कुकुरको मुखमा परेको हड्डी भेटिन्छ अरे, नेताको हातमा परेको पैसा भेटिँदैन अरे सर।
म ठुलो मान्छे हो, त्यो मलाई अहिले फोकटमा दिएको भनेर सोध्छन् उनीहरूले।
हुन्छ नि मिनबहादुर गुरुङ जस्तो हो तपाईँको दानी होइन, नेपालीको छोरो चाहिँ यो देशमा कोही रहन्छ हेर्नुहोस्। उता हस्पिटललाई पनि दान दिएको छन्, यता पनि दान दिएका छन्, उता पनि दान दिएका छन्। जस मान्छेले कमाउने मात्रै होइन, उनी दिल खोलेर दान पनि गर्दो रहेछन्। डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, मलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ डाक्टर साहब? अब थाहा पाइहाल्नु होला अस्तिको अडियो प्रकरण होइन, अडियो प्रकरण लगत्तै उहाँले राजीनामा दिनुभयो मन्त्रीज्यूले। अब सक्यो होइन त खेल?
त्यही त यो राजीनामाको मोडल के हो भन्ने कुरा आयो क्या। यो गोकुल बास्कोटा मोडलको हो नि, सकियो खेल, राजीनामा दिइहाल, अरू कुरा हुँदै गर्छ हेरौँला भनेर। त्यस पछाडि यो अर्को उसको खेल छ नि, के हाम्रो हुन्छ नि, एकजना गिरी के अर्थमन्त्री थियो नि, मुसा पसेको मुसाले काटेको भन्थ्यो नि, जनार्दन शर्माको मोडल हो भने फेरि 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 यिनी नै हुन सक्छन् प्रधानमन्त्री, मन्त्री हुन्थ्यो, तर अर्को बनाइसक्यो मन्त्री।
जनार्दन शर्मा।
अब भनेपछि यिनलाई त्यो जनार्दन मोडलमा होइन, गोकुल मोडलमा हो भने
ठ्याक्कै गोकुल मोडलै देख्यो नि होइन र?
देखि त्यही देखियो। अब यिनलाई के गरिन्छ भनेदेखि धोइफाइ गर्छ। अब मैले के गरेको छु, उसले के भने त्यहाँ एउटा कसैले भने मैले आएको छ क्या, कसैले मेरो ठाउँमा ल्याएर पैसा राखिदियो, यतिसम्म त आएको हो नि त होइन।
त्यतिसम्म त भने हुन्।
कसैले ल्याएर राखिदियो भनेपछि अब त्यहाँ कसैले ल्याएर राखिदियो, कहाँनिर राखिदिएको थियो भनेर अब अख्तियारले अथवा उसले त्यो पैसा कहाँनिर राखिदिएको थियो, कस्तो जलाउँथ्यो, बोकेर कसले लगेको त्यहाँबाट भनेर सोध्ने आयो क्या।
त्यही त, इन्भेस्टिगेसन त हुनु पर्यो।
त्यही त त्यो सबभन्दा
माननीय ज्ञानबहादुर शाहीले त के भन्नुभएको छ भने तिनलाई समातेर अनुसन्धानै गर्नुपर्छ भन्नुभएको छ कि।
अनुसन्धान गरेर त केही हुँदैन, समातेर त उसले मलाई के अरे मलाई थाहा छैन भनेर रविले भने जस्तै त्यसले पनि भन्दैलान्। पोलिग्राफ टेस्ट गरेर त्यो पैसा कसले बोकेर लग्छ थाहा? त्यो राष्ट्र ब्याङ्ककोतिरको मोडियो कि अथवा भक्तपुरतिर मोडियो त त्यो पैसा?
भक्तपुरतिर पनि जान्छ र पैसा?
अब बालुवाटार किन लाने भनेर भक्तपुरतिर लगेर राख्नु पनि सक्छ नि त्यो पैसा राख्नु स्टोरहरू। त्यो अर्को उसले भनेको छ नि स्टोरको बारेमा कुरा गरेको थियो नि, के अरे नानी बाबु खरेल, उहाँले भन्नुहुन्छ नि कहाँ गाई गोठमा पनि हो के गोठमा पैसा राखेको छन् मान्छेले भनेर गाई गोठमा भन्नुभएको थियो।
त्यही त, गाई गोठमा
होइन राख्छन् पनि होला हौ जस्तो मलाई त लाग्छ,
नराख्ने भए कसरी भन्नुहुन्थ्यो र? उहाँ पनि त करोडौँमा खेल्ने मान्छे हो होइन, उहाँको सेयरमै चाहिँ त्यो तपाईँको करोडौँ 2500 करोड लगानी छ।
मान्छे होइन। अनि कसैले पैसा दिने निकालेर त्यो गाई गोठमा लग्यो क्या होइन, त्यो ठिक छ। मैले भन्न खोजेको त्यो पैसा कहाँ गयो त 75 लाख रुपियाँ कति अरे। तर एउटा कुरो मजाको कस्तो रहेछ हेर्नु, त्यो हुन्छ नि मिडिएटर पैसाको पोखरामा गएर पनि फिल्ड हेर्न लगेको,
बिचौलिया पोखरामा पनि लगेको, फिल्ड हेरेको, 6 महिनासम्म चाहिँ होटलको पैसा नतिरेको कुरा पनि आयो होइन।
त्यही 75 लाखबाट तिरिहाल्छन् भनेको त्यो पैसा कसै एउटाले झ्याप्पा खाइदियो, कसले खाइदियो कसले खाइदियो भनेपछि त्यो आफूले खान नपाउने गरी आफूलाई प्रधानमन्त्री के अरे मन्त्री बनाइदिए बापत कसैले यो गरेर है त्यहाँबाट ल्याएपछि पैसा यहाँ पठाइदिए भने जस्तो केही थियो कि
त्यही त, बिचरा जग्गाले ठुलो ठुलो हेरेर बसिरहेको छ अरे। अनि
होइन। जसले त्यो दियो पैसा त्यसले के हो के पैसा खाइदिएला नि यिनीहरूले भनेर उसले रेकर्ड गरेर राखेछ विजय प्रकाश मिश्र जस्तो होइन।
त्यही त, यो सेटिङको डिल मिलेको भए यो अडियो बाहिर आउँदैन थियो नि, पक्का हो नि।
हो नि,
तपाईँको विजय प्रकाश मिश्र त विजय मिश्र नै होइन उहाँको, विजय प्रकाश मिश्र, उहाँको पनि सेटिङ मिलेको भए सेक्युरिटी प्रिन्टिङ प्रेसको टेन्डर चाहिँ उहाँको कम्पनीले पाएको भए त्यो अडियो आउँदैन थियो।
होइन विजय प्रकाश मिश्र हो, आउँदैन थियो आउँदैन थियो।
भनेपछि यो बाहिर नआएका डिल चाहिँ कति होला नि त डाक्टर साहब?
त्यही भनेर त मैले भने यहाँ उहाँ जहाँ तहाँ म त पुच्छो कहाँ कहाँ भनेर गीत छ।
यो डिलै गर्नको लागि मात्रै मन्त्री बनाएर रहेछन् होइन?
अनि यहाँ के भन्नु, मैले के भन्नु तपाईँले आम सञ्चार माध्यममा यहाँ फल्नाले घुस खान्छन् हामी घुस खुवाउँछौँ भनेको छ त शम्भु थापाले, सञ्चार माध्यममा आउने गरी भनेको छ क्या। फेरि यिनीहरूले त लुकाएर रेकर्ड गरेको हो, हाका हाकी भने त कुनै कारवाही भएको छैन। 6 अरब हानिदिएकै हो मैले भने होइन गोकुल भास्करले एकपल्ट, खोइ त केही भएको छैन। अनि भनेपछि त यो देशै यस्तो हो, जसले बढी हान्न सक्छ उही ठुलो हुन्छ।
उही ठुलो कुलिङ पिरियड भन्दै थिए, फेरि अडियो प्रकरण आयो। अब अडियो प्रकरण सेलाउन नपाउँदा के आउने हो? फेरि हिजै मालपोतका अर्का हाकिम हाम्रै गाउँतिरका मान्छे च्याप्पै समातेछन्, गाउँतिर भन्नाले हाम्रो भक्तपुरको जिल्लाको।
त्यही त आजमा के अरे सिरा जिल्लाको एउटा कुनै नगरपालिकाको मेयर 1 लाख घुससहित पक्राउ पऱ्यो भनेर एकजना न्युज हालिदियो भन्थ्यो भर्खर।
सब तपाईँको
भित्र 1 लाख पनि मेयरले हातमा समाउनु भने के हो त?
धिक्कारै रहेछ ती मेयरको। फेरि हाम्रोतिरका जस्तो मेयर भयो कति खान्थे होइन।
त्यही त, 1 लाखको लागि के र्याल चुहाएको होला। ओहो, मैले त्यही भएर
अनि केपी ओलीले चाहिँ त्यो के अरे राजकुमार गुप्ताको अनुहार हेरे होला कि हेरेनन् होला? भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्थ्यो उनी होइन, कसरी हेऱ्यो होला नि बालुवाटार बोलाएर?
होइन, त्यो त अब त्यही भएर त्यो पैसाको खुट्टा कता गयो, पैसा हिँडेर कता गयो? त्यो पैसा हिँडेर यदि नेताहरूको सँग पुगेको भए अनुहार हेऱ्यो होलान्, यदि पैसा नदिएको भए त किन हेर्नु पर्यो अनुहार, फ्याल्ने भयो नि। अब त्यो त यस्तो छ। तर हेर्नुहोस् है, केपी ओलीले
रासोपा जस्तो हो र एमाले, रासोपा जस्तो भ्रष्टाचारी पार्टी हो र भन्दै थिए, फेरि आफ्नै मन्त्रीको यस्तो आउँछ के होला है?
त्यो पार्टी होइन नि त, मन्त्रीले खाएको नि,
पार्टीले खाएको होइन, मन्त्रीले खाएको।
पार्टीले खाएको होइन नि त, के त
पार्टीले खाएको भए त बाहिर आउँदैन थियो होइन।
होइन, त्यो पार्टीले खाएको पनि आउँछ आउँछ, नआउने कुरा होइन। यसरी डिल गरे यस्तो गरे भने हामी चुन्दा भनेर माग्छ नि त। अब डाइरेक्ट तिनीहरूले के भन्छ, अब तपाईँले अहिले जुन मागिरहेछ रासोपाले सिग्नेचर क्याम्पेन गर्न खर्च मागिरहेछ, यसरी खर्च माग्नु लिगल हो कि इलिगल हो?
रासोपाले क्याम्पेन चलाउनलाई अब हामीले घुस मागे होइन हजुर, हामीले त के भन्छ सहयोग मागे हो, घुस होइन, नडराउनुहोस् भन्छन्।
त्यही त। अनि त्यो घुस नभए भने त्यो पैसा जसले दिन्छ, यदि त्यो भाटभटेनी जस्तो साउदीले पनि दिएको त घुस होइन नि, त्यसो भए त उसलाई त पार्टी कार्यालय खोल्न नि एमालेलाई, अनि त्यसो त्यो चाहिँ घुस भनेर कराउने तिनीहरू नै होइनन्।
कसलाई
1 रुपियाँ भए पनि छु भए पनि त पैसा दिने मान्छे त त्यसो भएपछि लिनै हुँदैन क्या त्यो, खुल्लम खुल्ला डकुइत।
होइन, यस्तो क्या, एउटा व्यक्तिले दिँदाखेरि त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, किनभने उनी व्यापारी भए, उनको मुद्दा बिचारा दिन्थ्यो होइन, सरकारले उनी विरुद्ध मुद्दा हालेको थियो होइन, तपाईँ कर छलीमा मुद्दा छ, अन्य प्रकरणमा मुद्दा छ, तपाईँको ललिता निवासमा मुद्दा छ, अनि मुद्दा खेपिरहेको
अनि यहाँ पनि सबैसँग मुद्दा त केपी उसको मुद्दा त सुन्न, मुद्दा त
व्यक्तिसँग दान लियो भन्ने न त्यति बेलाको विवाद हो। नत्र त अहिले तपाईँ भन्नुहुन्छ भने
हो होइन, मुद्दा त्यसो मुद्दा खेपिरहने दान माग्नु पनि हुँदैन नि फेरि।
सुन्नु, अहिले तपाईँ कुरा गर्नुहुन्छ नि मिनबहादुर गुरुङ जस्तो हो तपाईँको दानी होइन, नेपालीको छोरो चाहिँ यो देशमा कोही रहन्छ हेर्नुहोस्, उता हस्पिटललाई पनि दान दिएको छन्, यता पनि दान दिएका छन्, उता पनि दान दिएका छन्। जस मान्छेले कमाउने मात्रै होइन, उनी दिल खोलेर दान पनि गर्दो रहेछन्। त्यो इँटा भट्टामा काम गर्दा गर्दै 4.0 GPA ल्याएको एकजना गोमा बहिनी के भन्ने बहिनीलाई चाहिँ उनले MBBS पढाउने भए।
पढाउनु
अनि उनले राम्रै काम गरेका हुन्, तर के भने सरकारमा बस्ने पार्टीलाई सरकारमा आसीन पार्टीलाई चाहिँ दिनु भएन, किनभने सरकारवादी मुद्दा उनी विरुद्ध थियो भन्ने कुरा हो। अन्त दिएको दानको हामीले विरोध गऱ्यौँ सर? छैन नि, वाइ वाइ नै गरेको छ नि।
त्यही त। तर होइन यसो छ, तर राजनीतिक पार्टी चन्दा मागेर राजनीतिक पार्टी चाहिँ चल्ने हुँदैन क्या।
भगवान् कोइरालाको हस्पिटललाई दिएको हामीले विरोध गऱ्यौँ र? छैन नि।
कि नेपालको कानुन बनाएर चन्दा माग्नु पाइन्छ भने नियम बनाइदिनु पऱ्यो क्या।
अनि अहिले लेबी मागे कि चन्दा होइन र?
त्यो खै त त्यो त लेबी, अनि लेबी त उनीहरूको आफ्नो व्यक्तिगत पार्टीको सदस्यता लिए बापत हो क्या, त्यो त पार्टीको सदस्य लिए बापत त होइन नि त।
लेबी चन्दा होइन र?
पार्टी सदस्यताको त राष्ट्रिय स्वतन्त्र पार्टी पनि गरेको नि, पार्टी सदस्यताको त लेबी छोडिदिनुहोस् न तपाईँले।
होइन,
मैले भनेको त्यसो स्वेच्छाले पनि त्यसरी माग्नु त ध्रुव सुन्तुलले मागेको पनि स्वेच्छाले थियो, कति कति गाली खाए
स्वेच्छाले दिया हो तपाईँको त्यो लेबी पनि स्वेच्छाले दिने हो होइन? लेबी त अझ स्वेच्छाले त्यो राम्रो कामको लागि मागेको थियो नि त उनीहरूले।
तर मागेको थियो। तर के हो त पछि उनीहरूको घर चाहिँ ठडी राम्रो पैसा खर्च कमाएको देखियो, बाहिर चाहिँ बिल्टो भएको देखियो।
कहाँ हरायो है ती?
होइन धेरै नेपालीहरूले धेरै काम राम्रो गर्न खोजे, तर नेपालीहरूले धेरै उडायो क्या, तिनीहरूलाई उडाए बिचराहरू यो संसार ठिक रहन्छ भन्ने भयो।
हामीले नसक्ने रहेछौँ भन्ने भयो होइन।
हो, तर उनीहरूले स्वच्छ हृदयले गर्न खोजेका थिए।
अनि मन्त्री गुप्ता, मन्त्री के भनौँ, निवर्तमान मन्त्री गुप्ता त अलिक डन स्वभावका हुन् नि गुरु, के अरे डाक्टर साहब।
पैसा त खान्छन्, पैसा उसले तर घुस खानुपर्ने अवस्था थिएन क्या उनको। उनको सम्पत्ति टन्न छ, खानपिन यताउतालाई चाहिएको छैन। त्यो कुनै नेताले यसरी आउँछ त्यो गर्दै तँलाई त्यो पैसा चाहिँ मलाई पठाइदियो भनेर माध्यम बन्न गयो क्या तिनी।
त्यही त, अब तपाईँको त्यो मन्त्री बलराम अधिकारीमाथि पनि त छानबिन हुनुपर्छ भनेर उनीमाथि पनि प्रश्न उठे पछाडि अहिले अब उनलाई चाहिँ खोइ त राजीनामा दिन लाग्यो।
कोरम पुगेको छैन अझै। अब ज्ञानबहादुर जस्तो अलिक केही बहादुरहरूले फेरि कराउनु पऱ्यो, सडकमा तताउनु पऱ्यो, अनि राजीनामा दिनु सक्छ त्यत्तिकै
हेर्नु त त्यो त्यत्रो जग्गामाथि आँखा लाउने होइन, अनि पैसा खाइसकेका रहेछन् रे उसले, खेमपुनसँग भन्ने कुरा आइरहेछ त्यही अडियोमा।
हो नि।
उसले पैसा खाइसकेको छ गर्दैन भनेको छन् तिनै मन्त्रीले। पैसा खाएको भनेपछि कसको खाएको?
त्यही त, पैसा खाएर गरिदिन्छन् भन्ने मानसिकताको विकास त्यो छ भनेपछि नेता हामीले अब चेन्ज गर्नु पऱ्यो।
खै नेता चेन्ज गर्ने कि बरु बिचौलियालाई चाहिँ जिम्मा दिने कि जस्तो लाग्न थाल्यो मलाई त।
होइन यसो हो क्या, बिचौलियाले त फाइदा हुन्छ नि, गर्छ नि त, उसलाई फाइदा छ गर्छ, उसको बिजनेस हो।
सबै ठाउँमा बिचौलिया हेर्नुहोस् सर। फाइदा त सर होइन, धेरै कुरामा फाइदा छ। फाइदा हुन्छ भन्दामा हरेक कुरा गर्न मिल्छ।
त्यो बिचौलिया त्यो के त्यही त छ नि। अब त्यो हामीले जिन्दगीमा यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने तोकेको छ नि, तर आधा मान्छेले त गर्नु नहुने काम गरेर ड्रग बेच्नुहुन्छ हुँदैन नि त, बलात्कार गर्नुहुन्छ हुँदैन नि त, मान्छे मार्नुहुन्छ हुँदैन नि त, मान्छे मारेपछि नेता भएको छ नि यहाँनिर। अनि त्यसपछि नराम्रो काम गरेपछि सबैतिर नराम्रो काम गरेर परिपक्व भएपछि नेता हुने योग्यता पुग्दो रहेछ के।
नेता भन्दा यस्तो क्या, तपाईँको सरकार बनाइदिने बिचौलिया, मन्त्री बनाइदिने बिचौलिया हेर्नुहोस् होइन, सांसद बनाइदिने बिचौलिया, टिकट मागिदिने बिचौलिया, टिकटको डिल गरिदिने बिचौलिया होइन, अब अरू तपाईँको स्थानीय पालिकामा जिताइदिने बिचौलिया, सरकारी जग्गा चाहिँ ठुलो ठुलो हेरिरहने त्यसलाई प्लटिङ गरेर बेचिदिने बिचौलिया, गिरिबन्धुको पनि बिचौलिया, हरेक ठाउँमा तपाईँको बिचौलिया भनेपछि बिचौलियाको लागि मात्रै स्वर्ग भयो कि सर यो देश। हामी जस्तो आम नागरिक सर्वसाधारण चाहिँ बाँच्न नसक्ने भयो यो देशमा।
त्यही त, तपाईँ त्यसलाई बिचौलिया भन्नुहोस्, म चाहिँ डनको रूपमा हेर्छु। फेरि यसमा पनि डन लागेको छन्, उसमा पनि डन लागेको छन्, उसमा पनि डन।
होइन, डन त हिजोका टोले गुन्डाहरू नै आजका ठुला बिचौलिया त हुन् नि। ती टोले टोले डनहरू अहिले बिचौलिया भए।
त्यही त,
अब त्यो पहिला डनको लागि स्वर्ग थियो यो देश, अहिले बिचौलियाको लागि स्वर्ग भयो क्या।
जहाँ बढी इन्कम छ त्यो भएको छ। हो, त्यो सबै त्यही हो। तिनीहरूको डनबाट पदोन्नति भएपछि बिचौलिया हुँदो रहेछ भन्ने कुरा देखियो क्या। त्यो ग्रेड बढेको छ, भ्याकेन्सी नखोलिकन बढेको ग्रेड हो
केपी बाको सुशासन यही हो त।
होइन। उहाँले आफ्नो मनले त आफू खानुभएको छैन नि त, एउटा पेटमा कति अट्छ बिचरा, कति खानुहुन्छ र?
अनि तर खाने होइन, भ्रष्टाचारीको मुखै हेर्दैन भने अनि क्याबिनेटमा भ्रष्टाचारी पालेर राख्ने त
अनि होइन, प्रमाणित नभएसम्म उसले कसरी आरोप मात्रै लाउने बित्तिकै सबैलाई भ्रष्टाचारी भन्न थाल्यो भने त यहाँ
आरोप हो त सर भने। यो त एउटा तपाईँको सहमति नजिक पुगिसकेको डिल, त्यो भूमि आयोगको अध्यक्ष अर्को व्यक्ति राखिदिए, उनी जो मान्छेको लागि घुस दिएको थियो ती मान्छे नभए पछाडि आफ्नो पैसा फिर्ता पाउनको लागि अथवा के गर्नको लागि उनले सार्वजनिक गरे।
पैसा फिर्ता नपास।
यस्ता कति उनले सरुवा बढुवा गरे होला, त्यो सबैको हिसाब किताब चेक गर्नु परेन, तिनको ब्याङ्क ब्यालेन्स चेक गर्नु परेन।
त्यही त हो, त्यो पनि हो। कतिले अरू पार्टीको मान्छे
उनलाई त तत्काल समातेर नि, तत्कालै समातेर क्या, नत्र त सबै अब यिनले मेटिहाल्छन्। हेर्नुहोस् अहिलेसम्म त मेटिसक्यो होला नि।
डायरी सायरी सब खोज्नु पऱ्यो, दिमागमा राख्नु पऱ्यो होइन। त्यो तत्काल फर्र भनिदिने मान्छे त्यही मैले त्यो पोलिग्राफ टेस्ट लगाउनु पऱ्यो भनेको। कोही छन् दाताहरू विदेशमा बस्नेहरू, कम्तीमा प्रत्येक
पोलिग्राफ टेस्टै चाहिँदैन सर, नेपाल सरकारले आदेश दिने हो भने प्रहरीले दुई डन्डा हान्ने बित्तिकै फरर बोल्छन्।
फेरि दुई डङ्गा फेरि त्यो मानव अधिकार जस्तो भएन नि त, फेरि त्यो डन्डा कुरै नगर्नु तपाईँले पोलिग्राफ टेस्ट त्यो त गलत गर्दैछ नि।
सर्वसाधारण त अहिले पनि डन्डै हान्छ
अब के गर्ने हामीले भने कति छ त्यो विभेदहरू त धेरै छ, तर त्यही पनि तपाईँले डन्डा हान्ने कुरा उनीहरूले गर्लान्, तर हामीले नगरौँ। हामीले पनि पोलिग्राफ टेस्ट गराऊ यो मन्त्रीलाई, पैसा कहाँ गयो त छ पहिले पैसा खोज्नु पऱ्यो, थाहा छ? त्यो पोलिग्राफ टेस्ट नगराएर नि 33 किलो सुन कहाँ गयो थाहा छैन अहिलेसम्म।
सर। बरु कुकुरको मुखमा परेको हड्डी भेटिन्छ अरे, बरु कुकुरको मुखमा परेको हड्डी भेटिन्छ अरे, नेताको हातमा परेको पैसा भेटिँदैन अरे सर।
त्यो त अब
तपाईँ छ नि बरु कुकुरलाई हड्डी पैँचो दिनुहोस् भेटिन सक्छ होइन, कुनै नेतालाई पैसा सापटी दिनुहोस् कहिले पनि फिर्ता आउँदैन अरे। यो मैले सुने मात्रै है, मलाई थाहा छैन, तर तपाईँलाई थाहा होला।
होला होइन, म ठुलो मान्छे हो, त्यो मलाई यसले फोकटमा दिएको भनेर सोध्छन् उनीहरूले मलाई।
तपाईँले दिनुभएको छ कुनै नेतालाई पैसा सापटी?
होइन, म त नेतालाई दिएको छैन, तर त्यो पैसा त के अरे थाहा छ मान्छे
तपाईँले सुनाउनु भएको थियो त एकजना काङ्ग्रेसका नेतालाई तपाईँकै परिवारले पैसा सापटी दिएको कुरा,
होइन। त्यो त तपाईँले कति हुन्छ भने तपाईँले सपडी दिँदै गर्ने त्यही त
तर दिया त हो नि तपाईँको परिवारले, तपाईँको बुवाले सापटी दिएको, तर तिनी तिर्दै नतिरिकन मरे
त्यो मरेको त त्यस्तै हुन्छ नि।
होइन त
होइन, उनीहरूले त हामी नदिने पनि भन्दैनन्, दिन्छु भन्छन्, दिन्छु भन्छन्, दिन्छु भन्छन्, टार्न सकेको हुन्छ भन्छन्। त्यो त हो, त्यो त के भने त्यसैलाई नि त्यस्तै त नेताको गुणै त्यही हुनुपर्छ। नेता भन्नलाई भारतमा नेता बन्नलाई गुण चाहिने भिन्दै छ, अमेरिकामा नेता बन्न चाहिने गुण भिन्दै छ, नेपालमा स्पेसल विशेषताहरू हुनुपर्छ क्या नेता बन्नलाई।
नेता बन्नलाई। अनि हाम्रो हेमन्त सरले हिजो बडो अचम्मको कुरा भन्नुभयो क्या, कुकुरलाई बिजुलीको पोल देख्न नआउने जस्तै कम्युनिस्टहरूलाई सरकारी जग्गा देख्न नआउने भयो भन्नुहुन्छ।
अहिले उहिले देख्यो त यो त धेरै अगाडि उहाँले भन्नुभन्दा 10 वर्ष अगाडि मान्छेले भन्दै थियो
बरु काङ्ग्रेस बरु यो जग्गा जमिनमा त्यति धेरै इन्भल्भ भएको देखिएन, बरु उसलाई त सरकारी कल कारखानातिर मात्रै मोह रहेछ होइन। यो सरकारी जमिनमा चाहिँ जुनसुकै कम्युनिस्ट होस्, माओवादी होस्, खाओवादी होस्, एमाले होस् होइन, झालेमाले होस्, सबैलाई चाहिँ सरकारी जग्गाले ठुलो ठुलो हेरेर बस्दो रहेछ।
कतिखेर यसलाई
कहिले गिरिबन्धुले हेरेर बस्दो रहेछ, कहिले लिची खेतीले हेरेर बस्दो रहेछ। अब उता रेशम खेतीको होला फेरि होइन, यता फेरि अब
होइन, त्यही त भूमिमा नेपालमा पानीमा पैसा कमाए बेचेर, कुन कुन राजनीतिक पार्टीले भारतलाई बेचेर हाइड्रो पावरमा पैसा कमाए, अब बाँकी रहेको जमिन छ त्यो जमिन पनि लुछाचुँडी गर्दैछन्। बिजोग हुन्छ देशको स्थिति त। कम्युनिस्ट शासन आइदियो भने जग्गा त सबै राष्ट्रियकरण हुन्छ नि त, फेरि साम्यवाद आयो भने त
बरु त्यो गरे ठिक हुन्थ्यो। यी दलालहरू त अहिले दलालहरू मोटाएका छन्, दलालकै सन्तान राम्रा स्कुलमा पढेका छन्, चिल्ला गाडी चढेका छन्, दलालकै सन्तानको रजगज छ उनीहरूलाई, विदेश पनि उनीहरूलाई, स्वदेश पनि उनीहरूलाई, सबै ठाउँमा उनीहरूको रजगज छ के। यिनका रजगज हेर्नुभन्दा त बरु सबै राष्ट्रियकरण भए त धेरै राम्रो के,
त्यो त हो होइन राष्ट्रिय,
तर त्यो हुँदैन।
तर जसले ल्याउँछु भने त्यो पनि छैन।
त्यो समाजवादको भन्ने मात्रै रहेछ।
त्यही त समाजवाद भने गरेर ल्याउनु ल्याएन। केपी ओलीले पनि छोडे छोडे, प्रचण्डले पनि छोडे, मोहन वैद्यले पनि छोडे, कसैले बाँकी राखेको छैनन्। अब के गर्नु त्यसो
तर डे फर्स्टदेखि तपाईँले भन्दै आएको एउटा कुरा त मिल्यो नि डाक्टर साहब। तपाईँले के भन्नुहुन्थ्यो भने विद्यादेवी भण्डारी र केपी ओलीको मिले मतोमै यो उहाँको पुनरागमन हो राजनीतिमा भन्नुहुन्थ्यो। अब अहिले लगभग लगभग विद्या भण्डारीको दुई चारवटा भाषण सुनिसके पछाडि मान्छेहरू ठ्याक्कै त्यही उसमा गए। हिजो उहाँले संसद विघटन सम्बन्धी जुन खालको ऊ दिनुभयो, मैले संविधान अनुसार गरेको हुँ भन्नुभयो।
भन्नुभयो। त्यही त
संविधान अनुसार गरेको भए सर्वोच्चले त्यसलाई किन उल्टाउँथ्यो होइन? अनि तपाईँको एउटा त्यो जगदीश खरेलसँग दिएको अन्तर्वार्तालाई पनि हेरेर चाहिँ यो केपी ओलीकै चाल हो भनेर धेरै मान्छेले आकलन गर्न थाले।
अहिले त चालो होइन। मैले जुन दिन केपी ओली प्रधानमन्त्रीको हैसियतले शपथ ग्रहण गर्न गएको थिएँ, त्यो पर्दैन हो कि के पर्दैन भने नि खिस्सा हाँस्नुभयो।
त्यो पर्दैन।
त्यो हाँसेको हँसाइ र उसले त्यो पर्दैन भनेर जुन डिक्टेसन देखाएको, त्यसले गर्दाखेरि मैले के भनेको थिएँ भने यिनीहरू दुईजनाले कुनै कुरा गर्नुभन्दा सल्लाह बिना गर्दै गर्दैनन्, त्यो सल्लाह हो। त्यही भएर तपाईँलाई मैले बेला बेलामा गएको छन् गफ गर्न, यो डिजाइनमा छन् यसरी आउँछन् भने तपाईँलाई अझ मैले बोनसमा माओवादीको फल्ना पनि यसरी जान्छन् भनेको थिएँ।
त्यही त, त्यो तपाईँले भने त कङ्क्रिटै भयो त्यो कुरामा चाहिँ।
त्यति मात्रै भएन, हेर्नुहोस् खतरा कुरा यहाँ के छ भनेदेखि एमसिसी अब भारतलाई जिम्मा लगाइसक्यो
अमेरिकाले कि नेपाल
अमेरिकाले।
कसरी भन्नुहोस् त,
अब हिजो आजको हेर्नुहोस् तपाईँले यहाँनिर अमेरिकाले फिर्ता दिँदा अमेरिकामा भारतले स्वीकृति नदिकन त एमसिसी आएको होइन नि, थाहा छ नि त। किन भारतको चाहिन्छ भनेर भनेको थियो, अनि त्यहाँले किन भारतीय भूमिबाट लाने पर्ने भएकोले त्यहाँनिर लानको लागि भारतीय स्वीकृति बनाएको थियो, त्यो बहाना गरेको रहेछ के उतापट्टिको भूमिमा लगेर देखाउने, अनि अमेरिकाको भारतको स्वीकृति बिना नभने भारतले आफ्नो ग्राफमा राख्ने, हुँदा हुँदै हुँदै अहिले फुल्ली उसलाई अधिकार दिइसक्यो अब उसले।
स्वीकृति चाहिन्छ भनेर अधिकार भन्नाले
अब यहाँ उसले गर्ने सबै सुरक्षा यताउता उसले गर्छ भारतले, त्यो एमसिसीको त्यो उसको ग्राफमा भयो। अब एमसिसीको उसले गरेको, म एमसिसी गर्दैछु, अब मैले के देखेको छु भनेदेखि हिजो आज भर्खर सिजिपिङ हरायो हरायो भने चाहिँ सिजिपिङ र परराष्ट्र के भारतको विदेश मन्त्री भेट भइसक्यो, फोटो आयो नि बाहिर त होइन, एसआइसँग होइन।
यस जयशङ्कर।
अब त्यसले गर्दा के देखियो भनेदेखि बीपी कोइरालाले 5 चारवटा बफर जोनको एउटा स्टेट बनाउनुपर्छ भनेको थियो नि, भुटान, सिक्किम, नेपाल, तिब्बत, यो चारवटाको एउटा बनाउनुपर्छ तर हामी उपिलिन्छौँ भन्दाखेरि बीपी कोइरालाको हालत त्यो भयो।
सक्यो।
अहिले तपाईँले थाहा छ सार्कको भारत बाहेकको सार्क बनाऊ भनेर चाइनाले चालेको चालमा बङ्गलादेश पाकिस्तान तयार भइसकेको थियो, नेपाललाई पनि तयार गर्न मात्र बाँकी। तर नेपालले नो भनिदिए, यसपालि धन्यवाद दिनुहोस् केपी ओलीलाई होइन, हुँदैन भारत बिना त हुँदै हुँदैन भनेर रोकिदिए। यहाँ त्यो घटना छ हेर्नुहोस्। त्यस पछाडि
ए भारत बिना हुँदै हुँदैन भनेर रोके।
भारत चाहिँ चाहिन्छ भने नेपाल सरकारले रोक्यो, त्यसलाई त कूटनीतिक प्रयोग गर्यो, नत्र के हो के हो भनेको थियो हेर्नुहोस्। अब तपाईँले तर अहिले नयाँ उनीहरूले गेम के खेल्दैछन् भनेदेखि तपाईँले हेर्नुभयो भने साह्रै खतरा छ कुरा। त्यो कुरा के छ भनेदेखि
चाइनिजहरूले?
चाइनिजहरूले के गर्दैछन् भनेदेखि ठिकै छ त, तिमीहरू नेपाल लिने भए लियो नि त, ताइवान चाहिँ मलाई दिने गर, तिमीहरू सेटिङ गर भनेर वार्ता भएको छ भारत र उसको बिचमा।
भारतलाई भनेपछि भारतको अहिले चाइनासँग सम्बन्ध सुदृढ भयो।
2+1 को रणनीति के हो त अनिखेर अहिले भन्नुहोस्, 2+1 को रणनीति अहिले हो। जुन दिन सिजिपिङ नेपाल आए त्योभन्दा अगाडि भारत गएर आएपछि 2+1 को रणनीतिको एग्रिमेन्ट गरेर आएको हुन् भने मैले पहिले भने नि तपाईँलाई,
अनि
जे गर्नु छ नेपालको महत्त्वपूर्ण निर्णय तपाईँलाई सोधेर गर्छु भनेको छु।
फेरि भारतीय मिडियामा चाहिँ फेरि बेला बेला चाइना विरोधी जस्तो यसो देखिन्छ होइन सबै कुराहरू।
त्यो त ऊ अहिले केपी ओलीको विरोध गरेको छ अनि मदन के अरे विद्यादेवी भण्डारीको मान्छेहरूले तपाईँ त्यो इक्जाम्पल यही छ भर्खर अहिले कुरा गर्नुभएको थियो, विद्यादेवी भण्डारीका मान्छेहरूले केपी ओलीको विरोध गरेर हुन्छ, उनीहरू दुईजना मिलिरहेछन् भनेर मैले तपाईँलाई बारम्बार भन्छु।
त्यही त।
आँखा त अलङ्कार बुझ्नुपर्छ मान्छे, तर यो बुझ्दैनन्। हेर्नुहोस् यहाँनिर यहाँ के छ भने
होइन, हामीलाई त के हो भने सबै भइसके पछाडि पनि हाम्रो चेत खुल्दो रहेछ नि त, अलि पछाडि चेत खुल्दो रहेछ कि यत्रो खाइसके यत्रो डिल गरिसक्दा त मान्छेलाई मतलब हुँदो रहेछ।
हो त्यो त भने त्यही त। त्यो तपाईँले त्यसो के गर्नु पर्यो भनेदेखि यसमा अब अहिले नेपाल एकदम तरल स्थितिमा पुगेको छ, एकदम डेन्जर छ।
नेपाल
किनभने यदि त्यो परराष्ट्र मन्त्री जो थियो नि अहिले त्यहाँको भारतको,
यस जयशङ्कर
ऊ त पहिले यहाँ आएको हो नि, त्यो संविधान के अरे हिन्दू राष्ट्र राख भनेर
परराष्ट्र सचिवको हैसियतमा आएका हुन्।
आएको थियो भने तिनलाई कति डर हुन्छ, तिनले इख लिइरहेछन्, उनलाई कति बेइज्जत गरेर यहाँ फर्काएको छ क्या, त्यो इख लिइरहेछन्। कुन दिन चाइनालाई फकाउनु सक्यो भने झ्याप पार्छन् यहाँनिर। अब नेपालको नेताहरूलाई त बेकुफ बनाइसक्यो ट्रम्पले, ए के काम छैन भनेर। अब ट्रम्पले के पोलिसी खेले थाहा छैन। अब चिन एसियनहरू एक हुनुपर्छ भनेर चिनको रणनीति छ, त्यसमा भारत पनि त्यो पल्टामा परेको हो कि जस्तो लाग्छ। ती सबै घटनाक्रमले हेर्दा के देखिन्छ भनेदेखि कुनै न कुनै ठुलो घटना, तपाईँलाई मैले गड रिभोल्युसन त्यसै भनेको छैन नि, किन त कहिलेकाहीँ हुन्छ नि यसरी आकाशमा हेरो, यसरी हेरो, हेर्नु यसो हेरो, बादल कालो पानी पर्छ पर्छ जस्तो लाग्छ, त्यो हावाले उडाएर कता लगिदिन्छ क्या।
अब साँच्चै गगन थापा चाहिँ अब के गर्ने? गगन थापालाई त अब राजनीति जोगाउनै गाह्रो हुने भयो नि त।
किन त उसले त
काठमाडौँ 4बाट विद्यादेवी भण्डारी अब उठ्ने तयारी भन्ने कुरा आइरहेछ 84को निर्वाचनमा, अनि गगन थापा चाहिँ कहाँ जाने होला नि त अब
होइन। अब यसो छ, गगन थापाले जाने कहाँ जाने? गगन थापा सरलाई एक नम्बर सिफारिस भएर आएको नि एकल
सर्लाहीमा?
अनि सर्लाहीमा जुन ठाउँमा अमरेश जितेको छ त्यहाँनिर उसको एकल एउटा मात्रै नाम सिफारिस भएर आएको। अमरेश पनि आयो नि त्यहाँको अध्यक्ष पनि उसको मात्रै नाम सिफारिस गरेर पठाएको थियो।
ए
तर के हो लास्टमा त्यही अहिले उमेर के अरे जसले त्यो सिफारिस गराएको थियो नि त्यही मान्छे अहिले त्यहाँको पार्टी अध्यक्ष अथवा हाम्रो मनोज मानवसँग अहिले त्यहाँ पाखाजोरी चल्दैछ नि, हो त्यही मान्छे हो गगन थापाको नाम मात्रै सिफारिस गरेर पठाउने मान्छे।
काङ्ग्रेसका मेयर,
काङ्ग्रेसका होइन नि, अध्यक्ष हो पार्टीको सब।
ए अध्यक्ष, जिल्ला अध्यक्ष। कहाँ जाला अन्त गगन थापा सर्लाही?
गगन थापा गगनतिर जानुपर्छ, सरलाई पनि कहीँ पनि जित्दैन गगन थापाले। बङ्कर रूपी गोर्खामा गएको जस्तै पटनले तिनले पनि बङ्कर खोज्दै हिँड्नुपर्छ अहिलेदेखि नै। धेरै चौचौ गनगन धेरै गरिसक्यो कि
गाह्रो हुने भयो। अनि अब यता राजावादी आन्दोलनको कुरा गर्दा नि होइन, त्योभन्दा अगाडि के अरे यो बिचरा मेयरमा हारेको मान्छे राष्ट्रिय सभामा होइन मनोनित, अनि झ्याप्पै अहिले मन्त्री पनि है।
होइन त म राष्ट्रिय सभामा जितेको भन्नुहोस् क्या, चुनावबाट जितेर आएको
चुनाव पनि त कसरी हुन्छ थाहा छँदैछ त, चुनाव पनि जनताले हार्ने।
त्यही त। अन्त चुनाव जसरी संविधानमा भएको प्रक्रिया अनुसार जितेर आएको एउटा महिला आएको छन्, मन्त्री भएको छन्, त्यसलाई हामीले प्रोत्साहन दिनुपर्छ। महिलाको एउटा सिट घटेको थियो शिक्षा मन्त्री हटाउँदाखेरि, लगेर त्यो अर्को कसलाई पुरुषलाई लगेर हाल्दै शिक्षा मन्त्री ठाउँमा, महिलाको ठाउँमा।
त्यतिखेर महिला राख्नु पर्थ्यो। अहिले चेता आएछ कम्ती, धन्यवाद दिनुहोस् केपी ओलीलाई, कम्ती महिलाको पर्सेन्टेज त पुऱ्याएर राखे। अब महिलाको पर्सेन्टेज पुऱ्याउनु उसलाई ल्याएको छ, राष्ट्रिय सभाको सदस्य पनि सचेतक हुँदाखेरि राम्रो भूमिका निर्वाह गरेछन्। अहिले आएर पहिले हारेका थिए अरे, पहिले त को केपी ओली आयो पनि हारेको थियो नि संविधान सभाको पहिलो चुनावमा हारे होइन। अनि सबको हालत पङ्चर भएकै हो त। पहिले त दुई ठाउँमा हारेको होइन माधव कुमार नेपाल।
तर हारे मान्छेलाई फेरि यो के भन्छ राष्ट्रिय सभामा ल्याउने प्रचलन चाहिँ एकदमै बेठिक छ क्या है।
होइन, छैन बेठिक, महिला कोटा पुऱ्याउनु पर्ने हुन्थ्यो, ल्याएर हाले।
अरू महिला छैन, टिकट पनि तिनैलाई होइन, अनि सङ्घको निर्वाचन होला भोलि, त्यसमा पनि तिनैलाई टिकट होइन, अनि फेरि त्यहाँ पनि भएन फेरि अर्को होइन।
होइन, 33% पुऱ्याउनु हुँदैन, त्यो सिनियर होइन, त्यो यसो हो, त्यहाँको त्यो एरियाको सिफारिस गरेर उसैलाई पठाएपछि तपाईँको हाम्रो टाउको किन दुख्छ?
होइन अरू मान्छे पनि होला नि, अरू मान्छे।
होइन, त्यो अब अरू जिल्लामा होला नि, त्यहाँ कोटा आफ्नो आफ्नो भौगोलिक मिलाउनु परेन। उन जुन जिल्लाबाट आएका थिइन् त्यो जिल्ला त्यो एरियातिर उनकै नाउँ सिफारिस गरेर सदस्य पठायो होला नि, उनको कुनै खुबी छ होला। अब त्यो भएपछि त्यसको नेगेटिभ नसोचौँ है हामीले। पहिले जमानामा हारेको थियो भन्दाखेरि अहिले पाउँदैन भन्ने कुरा हुँदैन। जमानामा त धेरै मान्छे हारेका थिए। कृष्णप्रसाद भट्टराई पनि चुनाव हारेकै हो, थाहा छ नि। तर कृष्णप्रसाद भट्टराई कति सम्मान छ छैन र? विद्यादेवी भण्डारी चुनाव जितेको हो, तर विद्यादेवी भण्डारीको सम्मान छ त देख्नुहुन्छ? दुईपल्ट राष्ट्रपति भएर के गर्नु, सम्मान छैन। मान्छेले कति टिका टिप्पणी गर्न थालिसके। विवाद रहित भएर एउटा गार्जन भएर बस्नुपर्ने, तर कसलाई कुनै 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 कला जतिसुकै राम्रो ठाउँ दिए पनि एउटा सुन्नु न, एउटा चुटकुला छ क्या। त्यो दिल्लीमा एउटा नेपाली त हुन्छ नि, बडीगार्ड भएर बस्ने, घरको के अरे पाले भएर बस्ने क्या।
हजुर।
अनि भगवान्ले आएर भनेर तिनवटा वरदान माग, तँलाई म दिन्छु, पुरा गरिदिन्छु भनेर के माग माग भनेर के। उसले त अब जे मागे पनि हुन्थ्यो नि त, तर उसले के माग्यो भने मेरो जागिर चाहिँ यहाँ रहिरहोस् भनेर माग गरेर क्या। त्यसले त ताई ताई रहेर खान पुगोस् भने जति जति सोध्छ त्यति नै माग्ने हो। हाम्रो विद्यादेवी भण्डारीले पनि त्यत्रो सिनमा आइसकेको मान्छेले, अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेर बसेको मान्छेले कम बोल्ने, सबैको सादा व्यक्ति भएर राजा महाराजाको जस्तै भूमिका निर्वाह गरेर बसिदिएको भए, सोसियल कामहरू गरेर वाह राष्ट्रपति भनेको यस्तो भन्न पाइन्थ्यो। अब त नेपालमा राष्ट्रपति प्रणाली नै गलत रहेछ भन्ने कुरा सिद्ध भयो यसले। आखिरी उसलाई प्रधानमन्त्री चाहिन्छ भनेदेखि राष्ट्रपति त राजै ठिक बरु, सबै राष्ट्रपतिलाई घर पनि बनाइदिनु पर्दैन, राजा एउटा घर त बसिहाल्छन्। हेर्नुहोस् है, त्यसो भएपछि त्यही संवैधानिक राजा त हो चाहिने हामीलाई। भनेपछि यो राष्ट्रपति र माओवादीको उपराष्ट्रपतिले जुन किसिमले गलत काम गरे, पार्टीमा आए, त्यसले गर्दाखेरि नेपालमा राज संस्था संवैधानिक रूपमा राजा राख्दाखेरि फरक नपर्ने रहेछ। किनभने यिनीहरूलाई घिउ पच्दो रहन्छ, पद पचेन, चाहिने फेरि त्यही पार्टीभित्रै जानुपर्ने भयो, गाली गर्न पाइन्छ, त्यहाँ गएर अर्कोलाई विरोध गर्न पाइन्छ। म त अब यहाँनिर धेरै बुढेसकालमा लागेँ, अब धेरै गाली नगर भन्ने म गइसकेँ। कुनै पद नपायो भने कति गाली गर्ने बुढाहरूलाई। केपी ओलीको अब
फेरि फ्याट्टै केही पाइन्छ कि होइन?
होइन नपाउनु यसो हो, तपाईँले पाउने भन्दा पनि केपी ओलीको विरोध गरेर बुढा जति जाने त्यति गरे के। हाम्रो बुवा आमाहरूले जति जति सक्नुभयो गर्नुभयो नि त हाम्रो लागि, होइन? जति उहाँको क्यापेसिटी त्यो अनुसार गर्नुभयो। अब हाम्रो केपी बाको, शेरबहादुर बाको, प्रचण्डको जति क्यापेसिटी त्यो अनुसार गरे बिचराहरू के गर्नु, जेल बसेका छन्, यसो भाषण गर्न पाए फुर्केका छन्, जीवन काट्नमा फुर्केका छन्, जाउन् त्यही भएर रमाइलो गर्दै बस्छन्। अब नयाँ तर मान्छेलाई देऊ भन्नु हामीले भन्नु पऱ्यो उसलाई। धेरै उसलाई गाली गरेर भएन, तपाईँहरूसँग भएन क्या। तपाईँहरूलाई कहिले भारतले आफ्नो भकुन्डो बनायो, चिनले भकुन्डो बनायो, युरोपियन युनियनले भकुन्डो बनायो। त्यसो तपाईँहरू के पनि भकुन्डो नबनिदिनुहोस् न, अभिभावक भएर बस्नुहोस्, निष्पक्ष कुरा गरिदिनुहोस्, हामी चलाउँछौँ भन्ने मान्छे हुनु पर्यो क्या, नेतृत्व दिनु पऱ्यो युवालाई। अब त्यो गर्दैनन् फेरि।
अब यता राजा ल्याउँछु राजा ल्याउँछु भन्थ्यो राप्रपा, राप्रपा त फेरि आफै सकिने जस्तो पो भयो त,
होइन, सकिन त कुनै पार्टी के सकिन्थ्यो र, तर राप्रपा राजा ल्याउँछ पत्याएको हामीले पत्याएको थिएन नि त।
पत्याएको थिएनौ, त्यो प्रमाणित भएन त।
अनि पञ्चहरूले गएर पञ्चहरूले राजा ल्याउन सक्दैन भनेर भनेको थियो मैले। तपाईँलाई के भने राष्ट्रभक्त देशभक्त मान्छेहरूको कुनै टिमले आन्दोलन गरेर आउन सक्छ, महेन्द्र जङ शाह जस्तो मान्छेहरू, दुर्गा प्रसाई जस्तो मान्छेहरू, अथवा बालेन शाह, हर्क साम्पाङ, गोपाल हमाल, अब यिनीहरूको ग्रुपहरू मिलेर यसो केही गऱ्यो भने के अरे त्यो कुलमान घिसिङै भयो अथवा महावीर पुने भए, सन्दुक रुइत भए, होइन, विजय लामा भन्ने एकजना पाइलट छन्, यी सबै यी जुन ब्रान्डेडहरू छन्, सुशीला कार्की छन्, होइन, यी सबै के सन्जेल भन्ने एकजना छन् कर्मचारीबाट, होइन, प्रेम सन्जेल, यी सबैको एउटा ग्याङ बनेर एउटा अभियानमा हिँडिदिएदेखि यिनीहरू केही हुन्थ्यो होइन भने त अहिलेकै सत्ता समीकरणले देशमा कायापलट त हुँदैन, देशमा विदेशीको नेगेटिभ धारणाहरू आएर हामीहरूले विदेश जानु पर्दाखेरि दुःख पाउने स्थिति चाहिँ सिर्जना हुन्छ।
प्रेम सन्जेल। त्यो नवराज सुवेदीलाई फेरि पद चाहिँ किन चाहिएको रहेछ 87 वर्षको उमेरमा?
पठायो होला राजाले जाऊ भनेर, त्यहाँ होइन 87 वर्षमा त्यो राजाले उकासे, कुन चाहिँले उकासिरहेछ क्या त्यहाँनिर, यति गरेँ अब त्यहाँ गएर त्यही त उकासे उनीहरूले यो त्यहाँ गएर त्यहाँ बहुमत पारेर त्यहाँनिर चाहिँ अब राजाको आन्दोलनमा सहयोग गर्ने खालको एउटा हुन्छ ग्याङ, त्यसरी गएको छन् क्या हो त्यो।
राजाले कहाँ पठाउँछन् के कुरा अरे? धवल शमशेरसँगै गइरहेछन् नि त। धवल शमशेर ए मतलब राजाको रिडिङ चाहिँ राजेन्द्र लिङ्गदेनले धोका दिए भन्ने हो
हो त, त्यो त हामी उहिल्यै भनेको हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्छन्, आन्दोलन तुहाइदिए, पैसा खाइदिए भन्छन् नि मान्छेले।
भनेपछि राजाको कुरा पैसा नि खाइदिए
चुनाव लन्च खाएपछि पैसा खाएन होला त?
होइन, पैसा त फिर्ता दियो भनेर लेखिरहेको छ जनआस्थाले। अनि
होइन, कति कसलाई फिर्ता दिए,
खै सीतासमा मार्फत लिएको पैसा फिर्ता दिएको बुझिएको छ भनेर जनआस्थामा समाचार छापेको छ।
कति पैसा फिर्ता गरेर लेखेछ त?
खोइ कति त भने होइन।
अनि अब फिर्ता दिएको भने त अब ठुलो खाममा लगेर सानो खाममा फिर्ता दिएको के थियो त? देश लिएको त रहेछ नि त आखिरीमा। जनआस्थाले तपाईँ विश्वास गर्नुभयो भने लिन त त्यसरी लिने हो त। पैसा भयो जस्तो एकपल्ट आएको थियो नि नेपालको लागि नेपाली भन्ने अभियान खुब चल्थ्यो नि, अनि कसले पैसा पठाइदियो त्यसमा खुब खर्च गऱ्यो भने सकियो, फेरि त्यसै लाग्यो भने जस्तो हो नि।
त्यो नेपालको लागि नेपाली अभियान पैसा पठाएर सञ्चालन गरे हो र?
त्यही भन्थ्यो मान्छेले, खै मलाई थाहा छैन, त्यो गर्दाखेरि मान्छेलाई थाहा होला कुन त कसले पठाएको त, कोही न कोही होला नि त।
कसले पठाएको र?
अहिले कसले पठायो, सीतासमाले पठायो भन्नु उतातिर, त्यस्तै कोही अर्को सीतासमा होला।
मैले भने होइन, त्यो जनआस्थाले लेखेको कुरा पो भन्दैछु त।
त्यो पनि त्यसको बारेमा लेखेको छ नि, फेसबुकमा थुप्रो आएको थियो त।
भनेपछि अब राजावादी आन्दोलन पनि टाइटाइ फेस भयो अरे, के भयो त?
होइन, त्यो भएको छैन। मैले के भनेको छु भनेदेखि दुर्गा प्रसाईज्यू तपाईँ दसैँभन्दा अगाडि नछुट्नुहोस्, दसैँमा छुट्नुहोस्, दुर्गा पूजाको दिन दुर्गा फेरि राखेर आउँछन्, दुर्गा पूजाको दिनदेखि सुरु गर्नुहोस् आन्दोलन, पहिले पूजापाठ गरेर सुरु गर्नुहोस्, त्यस पछाडि धानसान काट्छन्, मङ्सिर सकिन्छ, पुसदेखि आन्दोलन सुरु गर्नु भने तपाईँको पछि मान्छे आउँछन्। अहिले नै गर्नुभयो भने फेरि के हुन्छ, ए दुर्गा प्रसाई मान्छे पनि घटेछन् भन्ने मात्रै आरोप लाग्छ। त्यसले तपाईँले जेलमा भएको ठिक छ, जेलमै बस्नुहोस्, प्रधानमन्त्री हुने बायोडाटा बढाइरहनु भएको छ, बढाइरहनु भएको छ, दसैँपछि दसैँको बेला निक्लेर पूजापाठ गर्दै दुर्गाले उहाँलाई, दुर्गा दाहिने हुन्, यसपालिको दसैँमा उनले आफ्नै हातले फेरि नयाँ दुर्गाको मूर्ति बनाएर
त्यो दुर्गा प्रसादलाई राजाले विश्वास गरेनन्, खोइ अब यहाँ भेट्न पनि गरेनन् भन्ने कुरा आइरहेछ होइन राजाले।
कसले भेट्न जानुपर्ने, राजा कहाँ भेट्न जानु त जेलमा उसलाई?
अनि यसो भेट्न अब यसो कोही त पठाउनु पर्ने नि त।
होइन त यसो तपाईँले हेर्नुभयो भने त्यो तपाईँलाई थाहा, हामीलाई थाहा नहुन सक्छ। दुर्गा प्रसाईले राजासँग राजा ल्याउनुपर्छ भनेर उनी लागेका हुन्, किनभने राष्ट्रियताको लागि ल्याउनुपर्छ भनेर लागेका हुन्।
दुर्गा दाजुले राजा ल्याउँछन् भने मलाई त दुर्गा दाई नै पायो भने आफै राजा बन्छन् जस्तो लाग्छ।
होइन, तर यसो टिम मिलाएर जानु पऱ्यो, राजनीति धेरै सिकिसकेको छ पहिला।
त्यही त, दुर्गा दाई बरु मौका मिल्यो भने आफै राजा बन्छन् जस्तो लाग्छ मलाई त।
त्यो त केपी ओलीलाई भने पनि भन्नु तपाईँले त, मैले त भनेको भने त यसो हेरेको थिएँ छिर्पिएछ भनेर। केपी होइन, जसलाई पनि राजा भनेको त राजा भनेको त धेरैलाई राजा बाबु राजा बाबु भनेकै हुन्छ मान्छेले। कोही न कोही त दुर्गालाई पनि, दुर्गाजीलाई पनि राजा भन्ने मान्छे त होला नि त।
जस दसैँ तिहार अगाडि सम्भावना टर्यो भने चाहिँ सक्यो।
दसैँ तिहार अगाडि सक्यो, कुनै गड रिभोल्युसन भएर अन्तर्राष्ट्रिय पोलिटिक्समा जसरी तपाईँले के थाहा छ, तिब्बत भारत देश न, तिब्बत चिनले लिँदाखेरि भारतले चुइँ बोलेन र सिक्किम भारतले लिँदाखेरि चिनले चुइँ बोलेको थिएन।
दस कुनै गड रिभोल्युसन
नेपाल भारतले लिने सम्भावना भयो भने आफूले यदि ताइवान पाउने पक्षमा भयो भने न ताइवान पाउँदा चिनले के अरे भारतले चुइँ बोल्ला, न नेपाल भारतले पाउँदा चिनले चुइँ बोल्ला। यो
है, भारत बोल्नु नबोल्नुको ताइवानसँग त सम्बन्धै छैन सर, त्यसलाई त हामी अलि राष्ट्रघाती तर्क भन्न चाहन्छौँ होइन। किन भन्नुहोस् न, ताइवानमा त डाइरेक्ट इन्ट्रेस्ट अमेरिकी इन्ट्रेस्ट छ,
सुन्नु न, होइन उसो पनि छ, ताइवानमा भारतको इन्ट्रेस्ट अमेरिकन भन्दा हाराहारीमा छ। तपाईँले हेर्नुभयो भने तपाईँले किन एउटा कुरा के थियो भने हाम्रो ताइवानको कुनै सङ्गठनहरूले तराईमा बाढी पीडितको बेलामा धेरै कोरोनाको बेलामा धेरै पैसा के अरे पठायो क्या सामानहरू कोरियनहरूले है, के अरे उसको ताइवानहरू उनीहरूको भाषामा लेखेको थियो नि यताउता।
किन भन्नुहोस् त?
अनि इन्डियन एम्बेसीको टाउको दुखाइ भयो कि कसरी आयो यो भनेर होइन। अनि त्यो बाँड्ने मान्छेहरूलाई इन्डियन एम्बेसीले बोलायो, कुराकानी गर्यो। अनि भरे ताइवानबाट भने थाहा पाइसकेपछि उनीहरूले फेरि ल तपाईँले राम्रो गर्नु हो भनेर धन्यवाद दिए।
ताइवानसँगको रिलेसन तपाईँले ताइवान इन्डिया रिलेसन भनेर हेर्नुहोस्, गुगलमा सर्च गरेर बरु त्यहाँ हालिदिनु भयो हुन्छ। जति बरु अमेरिकासँग रिलेसन छैन त्योभन्दा राम्रो रिलेसन ताइवान र भारत बिचको छ। यो अचम्मको छ तपाईँलाई कुरा गर्नु छ। त्यही भएर मैले भन्दैछु, ताइवानमा भारतलाई मात्रै ब्याक गर्न सक्यो भने चाइनिजहरूले चुट्कीमा केही न केही गरिदिन सक्छ। नेपालमा चिनलाई मात्रै ब्याक गर्न सक्यो भने चुट्कीमा भारतले जे पनि गर्न सक्छ। अब ताइवान र नेपालको आयुमा उनीहरूको आँखा कता सन्किन्छ भारत र चिनको, त्यसै अनुसार निर्धारण हुन्छ। तर थाहा छ तपाईँलाई, पश्चिमाहरूले फेरि त्यो देख्न सक्दैनन् फेरि त्यहाँनिर।
बिग ब्रदर पनि त चुप लाएर बस्दैनन् नि ट्रम्प, कहाँ ट्रम्प
त्यही त लाग्दैनन्। त्यही भएर संयुक्त राष्ट्रसङ्घको सदस्य बनाइदिने अमेरिका हो नेपाललाई।
रसियालाई अहिले थर्काइरहेछन् होइन।
त्यो त मैले तपाईँलाई के भने नि, ट्रम्पको बारेमा मैले एउटा आर्टिकल लेखेको थिएँ, बुझ्नुभयो? त्यो त उसमा आएकै छ, तपाईँले हेर्नु भने। ट्रम्प भनेको थियो मान्छे के गब्बर आएगा तेरा घरमा भने केटाकेटीलाई छिटो खा खा भन्यो भने नखायो भने गब्बर आउँछ तँलाई भनेपछि डराएर, अनि त्यसरी ट्रम्प आउँछ भन्ने, गब्बर आउँछ भन्ने फिल्म र ट्रम्प आउँछ भन्ने तर्साउनु उसै उसै हो। त्यो गब्बर स्टाइलको छन् के, अनुहार पनि मिल्छ।
तपाईँले एउटा आर्टिकल लेख्नु भएको थियो होइन, मोदीलाई किन ओलीको जरुरत पर्यो भन्ने विषयमा त्यो आर्टिकल, त्यस पछाडि अन्तर्वार्तामा पनि भन्नुभएको थियो अब सम्भवतः ओलीको भारत भ्रमण हुनसक्छ भनेर। अब अस्ति ओलीको जुन बोली आयो, ओलीको गोली जस्तो बोली पछाडि चाहिँ अब इन्स्ट्यान्ट भारत भ्रमण चाहिँ सम्भावना टर्यो भन्छन् कि धेरैजना मान्छेहरू। तपाईँलाई
सुन, नेकपा बनाउनको लागि उनले भारत भ्रमण गर्नु हुँदैन। नेकपा बनाउन है मैले भनिदिएँ, विद्यादेवी भण्डारीको नेतृत्वमा नेकपा बनाउने हो भने उनले भारत भ्रमण गर्नु हुँदैन। र भारतले के शर्त राखिदियो होला भनेदेखि तपाईँ भारत आउनुहोस्, तपाईँलाई हामी एकपटक अयोध्या पनि घुमाउन लान्छौँ रामको
त्यो यो कुरा त सबैले भनिरहेछन् फेरि राम मन्दिरको बारेमा जसरी उनले बोलिरहेछन्, उनलाई अयोध्या घुमाउने चाहिँ भारतको चाहना छ भन्ने पो सुने मैले।
घुमाइदिएर त्यहाँनिर ती बेगको बनाइदिने हो। तपाईँले थाहा छ, र सीताराम सीताराम लेखेको त्यो के अरे त्यो माथिको हुन्छ नि के अरे तौलिया जस्तो के अरे राखेर गम्छा राखेर उसँग भेट गरे, त्यो पढे झसङ्ग भयो होला नि त मोदी के अरे ऊ त केपी ओली एउटा अन्तर्राष्ट्रिय उसँग भेट्दाखेरि अनि त्यो चाहिँ लगाएर भेटेको थियो नि त रामको रामै राम लेखेको मोदीले त्यो सिग्नल दिएको भन्ने भन्छन् मान्छेले।
मोदीले
तर जे होस् केपी ओलीलाई एक वर्षको उनको मूल्याङ्कन गर्दाखेरि राष्ट्रियताको मामलामा भारतसँग आँखा जुदाउनु भएकोले तपाईँलाई धेरै धन्यवाद छ। कि राष्ट्रियताको मामलामा आँखा जुदाएपछि भ्रष्टाचारलाई हेर्दैन नेपालीहरूले, खानुहोस् हो, सुशासन चाहिएन यहाँलाई, राष्ट्रियता चाहिएन,
ए सुशासन चाहिएन। ठुलो चाहिँ के हो हामीलाई चाहियो, सुशासन हो कि राष्ट्रियता हो?
हामी राष्ट्रियता चाहिएन नेपालीहरूलाई। अब देश के भन्छ एउटा मधेसी मान्छेले अस्ति भने, मधेसको मान्छेले भन्ने हुन्थ्यो, पृथ्वी नारायण शाह, बहादुर शाह यिनीहरू नभइदिएको भए अहिले हामी नेपाली भनेर जुन गौरव त पाउँथ्यौँ, कि हामी इन्डियन हुन्थ्यौँ, कि हामी चाइनिज हुन्थ्यौँ, कि अर्को कुनै देश भएर बसिरहन्थ्यौँ। नेपाली हुन पाउनु चाहिँ शाह वंशले गरेकै है, त्यो चाहिँ जेसुकै गरे पनि अरू कुरामा म जान्दिनँ, राजाहरूले भ्रष्टाचार गरे के गरे, मूर्ति बेचे कि बेचेनन् होइन, तर नेपाली भएर हामीलाई जुन बस्ने अवसर दिएको छ त्यो शाह वंशको then हो भने त यिनीहरू मधेसको मान्छेले बोल्दै हुन्थ्यो। हेर्नुहोस्, सत्यता छ नि त्यसमा त। त्यसलाई हामीले टिका टिप्पणी गरेर त भएन, उहाँले जे बोल्नुभयो त्यही हो वास्तविकता। नेपाल तर पृथ्वी पथ भन्ने बित्तिकै के छ, घुस लिने र दिने दुइटालाई कारवाही गर्नुपर्छ।
अब
अब घुस लिने र दिने दुइटालाई कारवाही गर्ने हो भने लिने कसले लगायो 75 लाख रुपियाँ, त्यसलाई पनि कारवाही गर्नुपर्छ,
दिने को हो? दिनेलाई पनि कारवाही गर्नु पर्यो।
दिनेको त्यसलाई पनि कारवाही गर्नुपर्छ।
खोइ यहाँ त कसैलाई कारवाही भयो त?
त्यही त भएको छैन। अब त्यसलाई
खाँदैन खाएको विष लाग्यो अरे बिचरा उनलाई। अनि
उसले फेरि सत्य कुरा भनेको है, सुन्नु न, ए सर उसले खानै नखाएको विष लागेको हो, पैसा कसैले ल्याइदियो भने यहाँ पुर्याइदियो भने उसले पुर्याइदियो, त्यहाँबाट एक रुपियाँ पनि निकालेको छैन बिचरा, अनि खाएको छ नि त, त्यहाँबाट एक रुपियाँ निकालेर खाएको भए अथवा त्यो होटलको पैसा पनि त्यहाँबाट तिर्न लगाएको भए, होटलमा जुन खाएर आए त्यो पैसा तिनीहरूले उधारी छ, अनि उधारी भएपछि उसले कसैको विष खायो त, एक पैसा पनि खाएको छैन, नखाएको विष लाग्यो भने छ नि त, त्यो पैसा पनि तिर्दियो भने खाएको विष लाग्यो भने त्यो पनि पैसा तिरेर खाएको उधारी।
प्रविधिको उच्च
यो सबै गर्दाखेरि त्यो कतिको झोलामा कति पैसा थियो त्यो पैसा पनि उसले नहेरिकन एउटालाई एउटा ल्याइदियो अर्कोलाई पठाइदियो गऱ्यो होला, अनि उसले नखाएको विष लाग्यो नि त। उनले आफूलाई चाहिँ व्यक्तिगत फाइदाको लागि त्यो काम गरेका होइनन्, कि त्यो पार्टीको सङ्गठनको लागि भनेर चन्दा भनेर पठाएका हुन्, कि त्यो आफूभन्दा माथिल्लो तहले जसले मलाई तल पद के अरे मन्त्री बनाइदिए त्यसको बक्सिस ल्यायो भन्दाखेरि ल नि त पठाइदिएँ एक दुई पेटी भनेर पठाइदिएको होला।
पेटीको कुरा न आउँछ यहाँनिर।
त्यही त।
अब त्यसो भएपछि तर नेपालमा घुस खान जान्ने भएर आउट नहुने गरी जसले गर्छ त्यो मान्छे हुन्छ, मानव हुन्छ, नत्र हुँदैन। त्यो राजनीति परिपक्व हुन्छ। यहाँ त खाना पनि नजान्नेलाई के मन्त्री बनाइदिएको, घुस खाना पनि नजान्ने मन्त्री भएर हुन्छ?
बिचरा रक्सी खान मात्रै जान्दो रहेछन्, फेरि रक्सी खाने हो भनेर सोध्दो रहेछन् होइन, रक्सी खाने हो भनेर सोध्दो रहेछन्।
त्यही त
अनिखेरि
केबी गुरुङले बिचरा भन्थ्यो क्या, केबी गुरुङको बारेमा कुरा हुँदाखेरि केबी कुनै एउटा काम थियो, केबी गुरुङको त्यो मान्छेले त्यसले यति पैसा ल्याउँछ त्यसलाई ल्याइदिनु है भनेर भने अरे, कुन चाहिँ गिर्जा बाबु कसले होइन।
अँ अँ अँ
केबी गुरुङले के सोचे भनेदेखि अब त्यो पैसा म के लिने, ऊ त सादगी मान्छे हो नि त, अनि त्यो पैसा गिर्जा बाबुलाई पठाइदियो भन्दा उही पुर्याइदियो भन्दैछन्।
अँ
गिर्जा बाबु चाहिँ आफूले लिएको जस्तो नदेखेस् भन्ने खोजेर तपाईँ लिनु त्यसबाट यति मलाई पठाइदिनु भनेको रहेछन्। उसले म अलिअलि किन राख्ने गिर्जा बाबुलाई पठाइदिनु भनेर त उही लगिदिनु भन्दैछ उसले। अनि तपाईँले किन कुरा आउट गर्नु भनेर उसलाई मन्त्रीबाट हटाइदिए, कहिले पनि मन्त्री बनाएन।
अनि यो बिचौलियाहरू चाहिँ दिनदिनै मन्त्रालय धाउने रहेछन् यिनीहरू मास्क लगाएर होइन। यहाँ तपाईँको 3 महिना अगाडि जनआस्था साप्ताहिकले लेखा रहेछ हेर्नुहोस् होइन। अनि यसरी यो बिचौलियाहरू मन्त्रालय धाउन पाउने चाहिँ कहिलेबाट रोकिन्छ सर?
होइन, त्यो त मन्त्रीले बोलाउने कुरा न हो, हामीले त्यसलाई बिचौलिया भन्नै मिल्दैन। उनीहरू जहाँ पैसा हुन्छ के हुन्छ, मह कहाँ गएर बस्छ? मह त फुलमा भक्टमा बस्छ नि त, के अरे
जनआस्थाले त्यति बेलै लेखाएको रहेछ क्या, चन्दने अर्थात् रामचन्द्र भट्टराईलाई मात खुवाउने गरी एकजना बिचौलिया स्कर्पियोमा दिनहुँ मन्त्रालय धाउने र सामान्य प्रशासन भूमि गृहमा अड्डा जमाएर बस्ने गर्दै आएका छन्। उनकै चाहना अनुसार कर्मचारी खटन पटन हुने गरेको छ। मास्क कहिले नखोल्ने र क्याप टोपीले अनुहार छोपेर हिँड्ने ती हुन् प्रमोद खड्का। उनलाई कर्मचारी प्रशासन र मन्त्री सचिवको कार्यकक्षमा देख्न पाइन्छ। तिनले भक्तपुर, डिल्ली बजार, साँखु, कलङ्की र ललितपुरका हाकिम परिवर्तन गराएकै थिए। पछिल्लो समय पोखरा मालपोतको प्रमुख परिवर्तन गर्न हात धोएर लागि परेका छन्। यसका लागि बहालवाला भूमि व्यवस्था मन्त्री मात्र होइन, निवर्तमान मन्त्रीलाई नै प्रयोग गरेर सामान्य प्रशासन मन्त्रालयमा 2 सातादेखि धरना दिइरहेका छन्। अनि यो छ निवर्तमान मन्त्री भनेको उहाँले त्यति बेलाको यो के रेशम चौधरीको श्रीमती रञ्जिता श्रेष्ठीको कुरा आयो क्या, उहाँ पनि त दलाल पो रहेछ त, बिचौलिया पो रहेछ त, माननीय पनि बिचौलिया बन्ने हो सर।
होइन, उसलाई बिचौलिया भन्नै मिलेन। उसलाई
त्यहाँ यहाँ त्यही लेखाएको छ यहाँ।
होइन, हाम्रो पहिलेदेखि चलेको पक्ष हो, त्यसलाई कन्टिन्यू गरिदिनु भन्न गएको नि।
त्यसरी त्यो पैसाको बिटो बोकेर अनि बिचौलिया बोकेर जाने हो त एउटा माननीयले।
यसो तपाईँ अब तपाईँले एउटा कुरा भन्नु, रवि लामिछानेले त्यो फ्रान्सलाई त्यो दिँदाखेरि के कार्ड बनाउनु दिँदाखेरि उसले के भन्यो, पहिलेदेखि चलेको प्रक्रिया रहेछ त्यही भएर गरिदिएँ भनेर भनेन। तर के गर्यो, नारायण काजीले बदर गरे गरेन गरेन।
बदर भयो त, ए सक्यो।
अनि नारायण काजीले गरे र त्यो अर्कोले पायो, त्यही त कसैले पायो त त्यहाँ त रोक्यो नि त।
अनि फ्रान्सको कम्पनीले पाएन, पाए कुन कम्पनीले पायो भन्नुहोस् त? पाउनु त त्यही अन्नपूर्णकै मालिककै कम्पनीले पायो नि।
हो त्यही त, त्यो भयो मैले भन्नु खोजेँ, तर त्यहाँ रोक्यो नि त।
त्यो हल्ला मात्रै हो कि सर, बन्द गरेको नि हल्ला हो होइन, रविले के भन्छ खुला गर्यो भने नि हल्ला हो, रविभन्दा धेरै अगाडिबाट सुरुवात भएको थियो होइन।
त्यही हो, त्यही सुरुवात भएकोले कन्टिन्यू गरे जस्तै। अब तपाईँले भने जस्तो अहिले त्यो पूर्व मन्त्रीको कुरा पनि
अहिले कुन कम्पनीको माता छ त त्यसो भए ल भन्नुहोस् त, नारायण काजीले बन्द गरेको भए?
त्यही त होइन, तर अब त्यो कुनै कम्पनी त एउटा
अब अहिले म्यान्डेटोरी छ, तपाईँको ब्याङ्क अकाउन्ट फ्रिज हुनसक्छ जति बेला पनि। तपाईँले राष्ट्रिय परिचय पत्र नम्बर उपलब्ध गराउनु भएन भने ब्याङ्कले तपाईँको खाता जति बेला पनि रोक्का गरिदिन सक्छ, गरिरहेको रहेछ अहिले।
खै के हो नयाँ अपडेट गर्न
कुन कुन कम्पनीले पायो त्यो अहिले?
त्यही त मैले अब त्यो हाम्रो चासो
पाउनु त त्यही कम्पनीले पायो नि, कुनै अर्को कम्पनीले त पाएन नि भन्नुहोस् त।
मैले त हेरेको छैन, तर त्यो पनि तपाईँहरूकै मिडियाले देखेर रोके नारायण काजी श्रेष्ठले भन्ने कुरा आएको छ।
यो सबै हावा रहेछ कि यो देश के भन्छ, स्याल हावामा चल्ने रहेछ। लास्टमा जनता ठगिने, लुटिने, भुटिने
होइन, जनता ठगिने भने जनता चाहिँ सोझो, 5 वर्षमा भोट हालिदिइहाल्छ त्यसलाई।
सोझो कि।
गोकुल बास्कोटा त्यत्रो भोट हालेर कम भोट हालेर पठाए, काठमाडौँको नजिकको ऊ हो नि त्यो त, सचेत नागरिक हुनु पऱ्यो नि त। त्यो 70 करोड हानिदियो भने पनि तर लगभग लगभग 70,000 भोट ल्यायो होला।
तर अब यसो राम्रो हेरेर एउटा सरकारी जग्गा चाहिँ यसो ठुलो ठुलो हेरिरहनु पर्ने भयो क्या, किनभने जग्गाले हेरिरहेको हुँदो रहेछ होइन। हामीले पनि यसो हेरेर सेटिङ गरौँ न डाक्टर साहब, तपाईँले पनि चिन्नु भएको छ नेताहरू अलिअलि।
होइन त यसो हो, तपाईँले हेर्नुभयो भने जग्गा, सरकारी जग्गाको कुरा कानुनअनुसार गर्नुपर्छ। एक दिन न एक दिन पाप धुरीबाट कराउँछ।
के कराउनु लाज मर्छ सर भन्यो भने पनि कति कराउनु होइन, बेकार आफ्नो गाउँ जान आफूलाई गाह्रो। यहाँ हेर्नुहोस् त, तपाईँलाई म देखाउँछु ल एउटा फोटो, मेरो गाउँको फोटोलाई हेर्नुहोस्, बिच जङ्गलमा यसरी हानेको छ। अब यो जङ्गल तपाईँको कुन दिन हाम फाल्छ थाहा छैन, मेरो गाउँ तलबाट छ, बस्ती तलबाट छ होइन, यसरी हानेको छ, तर सिंहदरबारले देख्दैन क्या, जम्मा 20 किलोमिटर छ सर। के कुरा गर्ने यस्तो देशको?
माथि हो, त्यही त,
जङ्गल हेर्नुहोस्, यो जङ्गल हो नि होइन,
माथि त्यही त।
भात खाने मानिसहरूले घाँस खान थालेपछि यस्तो हुँदो रहेछ कि सर। यो बिचमा छ नि, यो बिचको मेरो पुरानो थात थलो हो क्या, यतापट्टि पनि प्लटिङ गरेका छन् हेर्नुहोस् होइन, यसरी तपाईँको जङ्गल हानेका छन्, यतापट्टि पनि प्लटिङ गरेका छन्। अब कुन दिन मेरो थात थलो, म जन्मेको घर कुन दिन भाँसिन्छ थाहा छैन कि।
दिन्न भने त्यसो गर्नलाई जस्तो बाटो छ त्यस जस्तो जग्गा छ त्यस्तो रहन दिनु पर्थ्यो।
अब कसले दियो त हेर्नुहोस् त, जस्तो जग्गा थियो त्यस्तो रहने होइन, मेरो थात थलो त जाने भयो नि त।
त्यही त हो, त्यही त। त्यो त बिचमा गर्दा गर्दै तान्दा तान्दै गर्दा गर्दै डोजर लाउँदै प्रकृतिमाथि खेलबाड गर्दैछन्, कुन दिन प्रकृति
ल हेर्नुहोस् न, जङ्गल कसरी हानेको क्या, जङ्गलको मुखसम्म यसरी हानेको छ क्या। यो कसरी चाहिँ जान्छ होला, कसरी चाहिँ पाइन्छ होला सर? जबकि यो सबै जुन एरिया छ नि, यो खारेको यो एरिया छ नि सर, यो चाहिँ हामीले सिमे भूमे पूजा गर्ने जमानादेखिको जङ्गल क्या। अब अहिले सबै लाल पूर्जा छ अरे। अब कुन दिन यो बाँकी रहेको जङ्गल छ नि, यो पनि सबै लाल पूर्जा हुन्छ सर। यसको उतापट्टि, यसको पारिपट्टि चाहिँ तपाईँको अर्को 600 रोपनी कति प्लटिङ गर्दै थियो, अस्ति रोकियो भन्नुभयो नि, 40 रोपनी चाहिँ जङ्गल त्यहाँ पनि हानिसकेको रहेछ। सो खाऊ, खान जन्मेकाहरू हो, खाऊ।
होइन, जङ्गललाई छिटो के अरे कागजपत्र मिलाएर पहिले फल्नाको थियो भने पारेर अनि त्यो अब पैसा आउने भएपछि गरिहाल्छन् मान्छेहरूले, त्यो गर्छन्, त्यो सिस्टम छ। मालपोतमा साह्रै विकृति छ फेरि त्यो, अब के गर्नु, नगऱ्यो भने डनले फेरि सरुवा गरिदिइहाल्छन्, सरुवा गरेर लगेपछि आफू पनि खायो उसलाई पनि खुवायो।
अनि मालपोतका हाकिम परिवर्तन किन गराउँदो रहेछन् भनेको, अब यो जग्गा त कहिले हो, अब हामी जन्मेदेखि नै यो तपाईँको जति यो हानेको छ नि सर, हामी जन्मेदेखि नै यो तपाईँको जङ्गल थियो क्या। आज हेर्नुहोस् त यस्तो दुर्दशा अवस्था छ, राज्यले देख्दैन कि।
देखेको छ, कमिसन आएपछि चुप लाएर बस्दै त हो नि।
अब यहाँ खोला छ नि, यो तलको प्लटिङमा हेर्नुहोस् है, यहाँ देख्नुहुन्छ यो खोला हो सर। यो खोला तपाईँको पुरेर नि टुकुचा बनाएको छन् कि, खोला पुरेर। खोलाको प्राकृतिक धार यसको स्वरूप अर्कै थियो, अब यसलाई टुकुचा बनाएको छ। ल, thank you very much sir.
हस्, धन्यवाद।